यो मान्छेलाई मैले सुधार्न सक्दिनँ, मेरो हातको कुरा होइन यो भनेर छोडिदिएको मान्छे हो होइन।
मलाई नफापेर।
मैले तपाईँलाई म गजबै छु या मैले सोपिस मात्र छु भनेर अहिले भन्न मिल्दैन।
अपेक्षा राखियो भने कुनै पनि चिज पुरा हुँदैन। म त यो भन्छु, बिना अपेक्षा जानुहोस् है। तपाईँको अपेक्षा चाहिँ पुरा गर्छ भनेर म ग्यारेन्टी गर्न सक्दिनँ।
पहिला गर्लफ्रेन्ड भनेर फर्स्ट साइड भयो होइन, अनि गर्लफ्रेन्ड श्रीमती भइसकेपछि अनि चाहिँ सेकेन्ड पार्ट जस्तो होला कि।
बडा व्यावहारिक।
सायद हनिमुन भन्दा पनि यो धेरै इम्पोर्टेन्ट थियो जस्तो लाग्छ मेरो लाइफमा चाहिँ अहिले।
अब त्यो यसमा चाहिँ नि दयाजीलाई, मलाई, विपिनजीलाई वर्षा थिएन, सबैलाई करेन्ट सक चाहिँ लगाएको छ होइन।
म होइन
हाम्रो आफ्नै जात्रा हो यो, कसैको जात्राबाट प्रभावित भएर त्यो गरेर हामीले गरेको होइन।
के भइरहेछ, मेरो कुरा काटिरहेछ कि
मैले कुरा काटेँ होला।
आँखा लुकाउनु पर्ने खालको डाइलग पनि छैन, सिन पनि छैन।
म सिम्पल उदाहरण दिन्छु, के भन्छ भने
के भने
दाइ पुरा गोल्डन भएको छ, मेरो हात दुख्यो।
अपेक्षाले चाहिँ मान्छेलाई परनिर्भर बनाउँछ अरे कि।
Lensnepal.com. In focus, you and everything.
पहिलो पार्टमा पनि पैसा पाएपछि म फिर्ता गर्छु भन्दै कुद्नु भएको थियो, यसमा तपाईँ सुनै फेरि फिर्ता गर्छु भन्नुहुन्छ। तपाईँलाई पैसा र सुनसँग यति नफरत किन छ?
मलाई नफापेर फाप्दैन।
रियल लाइफमा पनि फापेको छैन कि मात्रै फापिरहेको?
रियल लाइफमा चाहिँ अब त्यो प्र्याक्टिस गर्न पाइएको छैन, त्यसरी भेटाइएको छैन होइन।
भेटाइएको छैन।
सानो सानो खुजुराहरू मात्रै भेटाइन्छन् रियल लाइफमा, अनि त्यो भएको भएर त्यो एक्सपेरिमेन्टै गर्न पाइएको छैन।
तपाईँ सिनेमा गरिरहँदाखेरि जात्रा यो सिक्वल हो, मेरै फिल्म हो, मैले गर्नुपर्छ भनेर तपाईँले गर्नुभएको हो कि तपाईँलाई स्टोरी नै तपाईँ मेरो यो एकदम गजब स्टोरी छ भनेर गर्नुभएको हो?
होइन, यो चाहिँ खासमा कस्तो भयो भनेदेखि मका कुरा आउने बित्तिकै मैले यसलाई अनौठो अचम्ममा परिनँ होइन। मलाई चाहिँ अब म यसको चाहिँ मैले गर्नुपर्छ, यो सिक्वेल हो, मेरै भाग हो, यो फणिन्द्रको क्यारेक्टर आएपछि यसमा अरू हुँदैन, मै हुन्छु जस्तो चाहिँ मैले सोचेको।
त्यो चाहिँ अब मैले तपाईँलाई म गजबै छु या मैले सोपिस मात्र छु भनेर अहिले भन्न मिल्दैन, किनभने अहिले म सोपिस मात्र छु भन्नुला, पछि तपाईँलाई मेरो काम गजब लाग्न सक्छ। सबैको आफआफ्नो धारणा हुन्छ हेर्ने एउटा चिजहरूमा होइन। कुनै चिज तपाईँलाई राम्रो लाग्न सक्छ, कुनै चिज मलाई नराम्रो लाग्न सक्छ। सो अहिले चाहिँ म चाहिँ आफ्नो काममा सन्तुष्ट छु जस्तो लाग्छ। आफूले गरेको जुन क्यारेक्टर मैले निर्वाह गरेको छु त्यसमा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेर नै गरेको हो होइन। र डेफिनेटली त्यो क्यारेक्टर त मै नै हो, सो त्यसलाई अझ राम्रो पार्न सकेको छु जस्तो पनि लाग्छ। सो त्यो चाहिँ
तपाईँलाई विपिनजीलाई खालि घोप्राउन किन मन लाग्छ?
अब के गर्ने, मेरो क्यारेक्टरै त्यस्तो छ, उहाँ सम्पदा नै त्यस्तै हो कि। पार्ट वानमा चाहिँ मैले उहाँलाई छोडिदिइसकेको थिएँ होइन, उहाँ अब जेल जाने कुरा थियो, यताउति के के थियो होइन। सो ट्रेलरमा अब मैले छोडिदिनै सकेको थिएँ, अब यो मान्छेलाई मैले सुधार्न सक्दिनँ, मेरो हातको कुरा होइन यो भनेर छोडिदिएको कुरा मान्छे हो होइन। सो आफै सुध्रेर आउनुहुन्छ कि त्यो सबै चाहिँ हामीले फिल्ममा देखाएको छौँ होइन। अहिले मैले चाहिँ यसरी भन्न सक्दिनँ,
रियल लाइफमा विपिनजीलाई सुधार्नु पर्ने छ कि
उहाँले मलाई सुधार्नुहुन्छ रियल लाइफमा। धेरैचोटि मैले गाली खाएको छु उहाँको सुटिङ सेटमा, अलिक सिरियस हुनु भनेर। सो म चाहिँ सुध्रिरहेको हुन्छु।
जुन कुराको अपेक्षा गरिन्छ, मान्छेको अपेक्षा त आफ्नो इन्टेन्सनले गरिन्छ नि त। मलाई के को स्वाद हुन्छ म त्यसैको अपेक्षा गर्छु। त्यस कारणले अपेक्षा राखियो भने कुनै पनि चिज पुरा हुँदैन। म त यो भन्छु, बिना अपेक्षा जानुहोस् है। तपाईँको अपेक्षा चाहिँ पुरा गर्छ भनेर म ग्यारेन्टी गर्न सक्दिनँ है। किनभने हाम्रो कस्तो हुन्छ भने मेरो सोच अथवा मेरो सोच्ने तरिका अथवा मैले भन्ने तरिका अथवा मैले लिने तरिका र आफूको फरक हुन्छ नि त। त्यस कारणले के हुन्छ भने अपेक्षा गरियो भने विविध नै राख्न सकिन्छ कि ठुल्ठुलो ठुलो बढ्दै जान्छ। म त यो भन्छु, हरेक सिनेमाहरू हेर्नु जाँदाखेरि अपेक्षा बिना जानुहोस्, तपाईँको आफ्नो सोच लगेर जानुहोस्।
सिङ्गल हो
तपाईँलाई मन पर्नु पनि सक्छ, मन नपर्नु पनि सक्छ। तर त्यहाँनिर जात्रामा यो भएको थियो, जात्रामा यो हुनसक्छ, नहुनु पनि सक्छ होइन। त्योभन्दा डिरेक्टरले राम्रो काम गरेको होला भनेर तपाईँले जानु सक्नुहोला, तर त्योभन्दा डिफ्रेन्ट तरिकाले अर्को तरिकाले डिरेक्टरले ट्राई गरिराखेको हुनसक्छ। अब त्यो चाहिँ हामीले नदेखिएला, नदेखिने बित्तिकै त्योभन्दा मलाई कमजोर लाग्यो तपाईँले त्यो पनि हुनसक्छ। तर एउटा मेकरको कोसिस के हो त्यतातिर गएर हेऱ्यो भने चाहिँ हुन्छ होला। अब अघि नै भने सिक्वल भनेको यति घातक चिज हो कि जो कुरा चाहिँ मान्छेले के भने मेकरले त एक हिसाबले आफैले आफैलाई के भन्छ
कमजोर हाने?
यस्तो।
जस्तै हो। किनभने जस्तो भने दर्शकले त अपेक्षा गरिराख्नु भएको हुन्छ नि त।
यस्तो होला त्यो गर्लफ्रेन्ड, पहिला गर्लफ्रेन्ड भनेर त फर्स्ट साइड भयो होइन, अनि गर्लफ्रेन्ड श्रीमती भइसकेपछि अनि चाहिँ सेकेन्ड पार्ट जस्तो होला कि गर्लफ्रेन्ड हुँदाको जुन खालको एक्सपेक्टेसन हुन्छ सब राम्रो होला, ए थाहा पाइसक्यो भन्ने हुन्छ, अनि जात्रै जात्रा दोस्रो भएपछि त बुढी भयो नि त घरमा।
अनि बडा व्यावहारिक
व्यवहारिक कुरा हो तपाईँको व्यवहारिक कुरा हो यो।
हजुर के हो यो?
होइन त्यो होइन जीवनमा घट्ने कुरा हो नि त्यो त, किनभने
तर त्यो साँच्चै कि उसले उसको उदाहरण एक हिसाबको छ है, तर म यो भन्छु साँच्चीकै त्यो हामीले भयङ्कर अपेक्षा गरिन्छ नि। जस्तो मानिलिउँ अब हामीलाई मन परेको एउटा सिनेमा त्यसको चाहिँ सिक्वेल आइदियोस् भन्ने हामीलाई लाग्छ भने त्यस्तो नहुनु पनि सक्छ नि त होइन। त्यस कारणले सिक्वेलमा चाहिँ नि मेकरको एउटा चलाखी हुन्छ, जो चलाखी चाहिँ हामीले खोज्नुपर्छ होला। तर त्यसमा चाहिँ भयङ्कर अपेक्षा राखेर गयो भने चाहिँ त्यसले चाहिँ हामीलाई निराश पक्कै पनि बनाउँछ नि
इन्डिभिजुअल बनाएर हेर्नु पऱ्यो त्यसलाई, आग्रह पूर्वाग्रह। जस्तो अब दयाको पहिलाको फिल्महरूको सबै ह्याङओभर बोकेर गएर अहिले गएर खेल्ने फिल्मसँग हेऱ्यो भने त त्यो जीवन नै अर्कै हुन्छ। त्यही भएर दाँच्नै नमिल्ने होला जीवनमा, हामी जतिलाई दाँच्छौँ त्यो दाँच्न मिल्दैन नि सबैको इन्डिभिजुअलिटी। त्यस्तै हरेक फिल्म नयाँ हो, हरेक फिल्म आफैमा एउटा इन्डिभिजुअल हो। दाँचेर यसमा के मात्रै हेर्ने हो भन्दाखेरि चरित्रहरू कसरी आइरहेछन् यिनीहरूको जीवन भन्ने कुरा दाँच्न मिल्ला। अब पहिलाको भन्दा कन्टिन्युटी बिग्रेछ यसको क्यारेक्टरको एक्टिङमा भन्न पाइएला, तर त्यो फिल्मै दुइटैलाई राखेर तौलिँदा चाहिँ त्यो फिल्मलाई अन्याय हुन्छ होला जस्तो लाग्छ।
भनेको जात्रै जात्रै हेर्न जाँदाखेरि एक्सपेक्ट नलिकन जानुहोस्।
होइन।
जेमा पनि जीवनमा पनि त्यही हो, जोसँग एक्सपेक्ट राख्छ त्यसैले चित्त दुखाउँछ जिन्दगीमा।
जुन
एक्सपेक्ट राख्दैन भने झन् राम्रो।
सायद हनिमुन भन्दा पनि यो धेरै इम्पोर्टेन्ट थियो जस्तो लाग्छ मेरो लाइफमा चाहिँ अहिले रिसेन्टली, because सबैजना प्रमोसनमा हिँडिराख्दाखेरि आफू त्यहाँ गएर रमाइलो गर्न पनि मन नलाग्ने होइन, होइन प्रमोसन भइरहेछ के भइरहेछ, मेरो कुरा काटिरहेछ कि या मलाई मिस गरिरहेछ कि के भइरहेछ भन्ने एउटा कौतूहलता मनमा बसिराख्दो रहेछ। सो त्यो चाहिँ मलाई दाल भातमा पनि भएको थियो र अहिले चाहिँ होस् म जात्रा चाहिँ म मिस गर्दिनँ भनेर नै छुट्याएर आएको खासमा।
बिपिन दाइले वर्षालाई मिस गर्नुभयो कि कुरा काट्नुभयो?
कसको
वर्षाको गई मरी यहाँ।
मैले कुरा काटेँ होला।
स्योर छ।
जात्रामा काम गर्दा पहिलो मेरो अनुभव यो वर्षा बाहेक मैले अरू सबैसँग पहिलोचोटि काम गर्ने अवसर पाएँ। अब यति दिगत दिगत सबैले नेपालको ख्याति प्राप्त अति राम्रो कलाकार, जीवन्त अभिनय गर्ने कलाकारहरूसँग काम गर्नु पाएँ। म पनि खुसी भएको थिएँ, एकदम एक्साइटेड थिएँ। अनि अर्को एउटा कुरो, अब यसको सुटिङ जाडो महिनामा थियो। जाडो महिना मेरो ड्रेस चाहिँ एउटा खालि पातलो भेस्ट र एउटा बाहिर कट्टु थियो, ठुक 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 काम चाहिँ गर्थेँ। अनि सर्ट सिद्धै फेरि ज्याकेट लगाउँथेँ, सर्टको बेला फेरि ज्याकेट खोलेर त्यसरी गरेँ। बडा रमाइलो। मैले पहिलोचोटि गर्दाखेरि उहाँ नि एकदम अब पपुलर आर्टिस्ट, अलिक प्राउडनेस होला होइन, नबोल्ने होला, गम्केर बस्ने होला त्यस्तो भन्ने अलिकति सोचेँ। तर त्यसको ठ्याक्क अपोजिट पाएँ मैले। यति my dear, हामीले पहिल्यैदेखि सँगै काम गरिरहेको जस्तै अनुभव भयो, राम्रो हो। अब जात्रामा चाहिँ के भन्छु भनेदेखि यो जात्रै जात्रामा उहाँले धेरै महका टेलिफिल्महरूमा एसिस्टेन्ट डाइरेक्सन गरेर उहाँले पुरा ज्ञान आर्जन गरिसक्नु भएको छ। अनि काम गराइ शैली पनि उहाँ आत्तिने छैन, हाँसी हाँसी, तर आफूले चाहेको छ प्राणकै नछोड्ने, त्यो पुरा गरेर छोड्ने, तर हाँसेर, सिरियस पनि छैन, हतार पनि छैन, आनन्द तालले त्यसरी गर्नुहुन्छ। तर डेप्थमा गर्नुहुन्छ। फिल्ममा पनि सुनकाण्ड छ, अब हाम्रो देशमा नि 35 किलो त सुनेकै हो, त्यो पनि सुनकाण्डै हो। अब त्यो चाहिँ सक्कली सुनकाण्ड भयो, यो नक्कली सुनकाण्ड भयो होइन। त्यो सुनकाण्ड, सक्कली सुनकाण्ड र नक्कली सुनकाण्डमा एउटा घटना के मिल्न आएको देखेँ भने मैले सुटिङको क्रममा, त्यसमा चाहिँ नि एउटा जङ्गलमा गोरे भन्नेले चाहिँ नि इलेक्ट्रिक सक गरेर मान्छे मार्यो भन्ने सुनेको थिएँ। अब त्यो यसमा चाहिँ नि दयाजीलाई, मलाई, विपिनजीलाई वर्षा थिएन, सबैलाई करेन्ट सक चाहिँ लगाएको छ होइन, तर मरेका छैनौँ हामी कोही पनि।
म होइन।
कुनै एउटा यो चाहिँ यो सब्जेक्टमा चाहिँ क्यास गर्न सकिन्छ भनेर त्यो फिल्म यो यति किलो काण्ड भनेर त्यस्तो फिल्म बनाएको होइन।
फोन के 8।
हामीले एउटा आफ्नै कथा हो यो कुनै अर्काको कथा यो गर्ने त्यसलाई क्यास गरौँ भनेर बनाएको होइन होइन। त्यही भएर सबैलाई लाग्छ कि के काण्डसँग भयो अरे भनेर हामीले त्यो लागोस् भनेर एक दुईवटा कुरा छोडिदिया हो होइन। नभए हाम्रो आफ्नै जात्रा हो यो, कसैको जात्राबाट प्रभावित भएर त्यो गरेर हामीले गरेको होइन।
जात्रा जात्रा अब नामले नै स्पष्ट गरेको छ जस्तो लाग्छ। एउटा जात्रा एकदमै जात्राको पनि महाजात्रा हो होइन। जति पनि दर्शकहरूले जात्रा हेर्नुभयो सायद उहाँहरूलाई जात्रा जात्रा अझ धेरै मनपर्छ होला, किनभने यहाँ हामीले डबल डोज दिएको छौँ, पैसाको पनि छ, सुनको पनि छ होइन।
सो त्यही हो, मेरो विचारमा चाहिँ जात्रा जात्रा भने झन् धेरै जात्रा हो जस्तो लाग्छ।
जात्रा जात्रा नेपाली व्यावसायिक चलचित्रै हो एकदमै।
तपाईँ अस्ति को बन्छ करोड
नेपाली कथानक चलचित्र।
दोस्रो सिक्वेल बन्ने भएछ। अनि हामी बिचमा लामो एक किसिमको, म काठमाडौँभन्दा बाहिर थिएँ, एक किसिमको कुराकानी भइरह्यो। अनि कुराकानी हुँदाखेरि ल हामी गरौँ, तर हाम्रो के गोप्य सहमति के थियो भने यो अहिले केही पनि नभन्ने, कहीँ केही नभन्ने, हुन्छ म भन्दिनँ। मलाई यति अप्ठ्यारो पऱ्यो केही सिनेमाहरू मलाई आयो अनि मेरो एउटा नाम नखुल्ने एउटा सिनेमा छ भन्दै बसेँ होइन। सुटिङ अब हुँदैछ होइन, त्यति बेला मेरो सुटिङ छ, एउटा नाम नखुलेको एउटा सिनेमा छ भन्नुपर्ने स्थिति आयो। धेरैले ढाँटे जस्तो लाग्यो, तर पछि टिजर आएपछि चाहिँ खुल्यो होइन। भनेको मतलब चाहिँ के हो भने प्रदीपजीसँग मैले कति 7 वर्ष अगाडि होला सायद एकबाट एउटा टेली के भयो एउटा त्यो विज्ञापन जस्तो हामीले काम गरेको थियौँ। अनि त्यहाँदेखिको एक किसिमको चिनजान, अनि त्यो चिनजान मात्रै होइन, रविन्द्र बिपिन, हामी अब रविन्द्रले त त्यसरी बनाउँदैछ सरसल्लाह भइरहन्छ हामी त। तर अब यहाँसम्म आउनुको पछाडि चाहिँ अनि मलाई ल खेल्नु त खेल्ने के हो त खास चाहिँ सिक्वेल चाहिँ किन त मलाई पनि क्वेसन आइरहन्थ्यो। अनि यो चिज यस्तो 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 छ भनेपछि कथा आइसकेपछि ल ठिक छ म गर्छु, मलाई त काम गर्नु लोभ लाग्ने क्यारेक्टर थियो, त्यस कारणले गरेँ होला मैले चाहिँ।
अब जात्रामा जुन खालको दुःखको लागि एउटा विभिन्न बहानामा दुःख आउँछ नि, कहिले पैसाको रूपमा आउँछ, कहिले के को रूपमा, यसमा हामीले पैसा प्लस अरू पनि इलिमेन्टहरू थप्यौँ र त्यसमा दयाहाङ पनि थप्यौँ। किन भन्दाखेरि त्यो सुपर हिरो फिल्महरूमा हुन्छ नि, हिरोभन्दा खतरा भिलेन आएन भने के हुन्छ नि, त्यो हिरोको स्ट्रेन्थै देखिँदैन नि। अब रामायणमा के हुन्छ भने रावण नभए त कहाँ रामायण, रामको हिरोइजमै थाहा हुन्थेन।
दसवटा टाउको, दसवटा टाउको।
सिनेमामा रावण हो दया दाइ।
भन्न खोजेको दुःख दिने, अब्सट्याकल दिने र त्यसलाई फेरि मिलाउने पनि एउटा अलि ठुलै केही चाहियो भन्ने भएर हामीले रिक्वेस्ट गरेर एक हिसाबले अब व्यावसायिक बनाउँदाखेरि दयालाई राख्दाखेरि अझै अलि मार्केटिङमा सहिलो हुन्छ, लोभ पनि हो।
मेरो हात दुखेर कस्तो ऱ्याक गरिरहेको छ यो नि दाइ, एक्कासी हिजोदेखि दुखेको दुखाइ छ।
अनि त्यही भएर दयालाई रिक्वेस्ट गऱ्यौँ। यो जात्रा चाहिँ हाम्रो
सादा पनि हुन्छ, निकै हुँदैन।
जुन जात्राको दर्शकहरूले मन पराउनु भएको थियो त्यो उहाँहरूलाई मनपर्ने खालको एउटा जीवनको एउटा उतार चढाव हो भन्ने।
नबोल्नु क्या, त्यहाँ सुनिसक्यो भाइहरूले।
म सिम्पल उदाहरण दिन्छु, के भन्छ भने
के भने?
दाइ पुरै बोल्नु भएको छ, मेरो हात दुख्यो नि।
अपेक्षाले चाहिँ मान्छेलाई परनिर्भर बनाउँछ अरे कि होइन। म योसँग चाहिँ यस्तो होला उस्तो होला भन्ने बित्तिकै कहाँ मेरो अपेक्षाले चाहिँ अरूसँग म शरण पर्नुपर्छ कि, त्यस कारण न्युट्रल हुनु सक्यो त्यही।
दया दाइले स्क्रिप्टभन्दा बढी आत्मज्ञान पढ्नु भएछ।
यहाँ विष पनि बेचे हुन्छ, अमृत पनि होला। तपाईँले के खाने भनेर त दर्शकलाई त्यो त पहिल्यै हामी कुन सर्टिफिकेट दिएको हो त्यो पहिल्यै छँदैछ। त्यही भएर छाडा राख्यो भनेर नि म गाली किन गर्दिनँ भने छाडा राख्यो भने त्यहाँ एडल्ट दिया होला, त्यो त दर्शकले नै आफैले आइडेन्टिफाई गर्ने हो, के हेर्ने, के खाने, के लाउने, त्यो दर्शकलाई जबरजस्ती छैन नि। बरु जबरजस्ती त त्यो हामीले घरमा आइरहेको च्यानलहरूलाई पो हो कि बरु त्यसलाई पो हो कि हामीले हेर्नुपर्ने जुन घरमा आइपुगिरहेछ। तर हलसम्म त तपाईँ त जानुपर्छ नि त, पैसा तिर्नुपर्छ, समय छुट्याउनुपर्छ। त्यही भएर त्यहाँ दोहोरो अर्थले लाउने बनाउनुहुन्छ भने उहाँले सोच्नुभयो होला हाम्रो त्यस्तो दर्शक पनि छ भनेर सोच्नुभयो होला। तर हाम्रो चाहिँ विशुद्ध पारिवारिक हो, तपाईँहरू परिवारसहित गएर त्यहाँनिर आँखा लुकाउनु पर्ने खालको डाइलग पनि छैन, सिन पनि छैन।
हामीले जात्रा पनि सिक्वेल बन्छ भनेर बनाएको थिएनौँ, एउटा नयाँ प्रयोग थियो बनिरहेको। कतिपय हाम्रै फिल्मको काम गर्ने मान्छेहरूले पनि जात्रा बनाउँदाखेरि यो त अलिक डकुमेन्ट्री टाइपको फिल्म भएन भन्नुभएको थियो होइन। हामी त्यो विभिन्न पीडाबाट गुज्रिँदै फिल्म निकालेको थियौँ र सबैजनाले एउटा फरक प्रयासलाई मन पराइदिनु भएको थियो र हलबाट निक्लिँदाखेरि चाहिँ यो सिक्वेल बन्छ है भन्ने चाहिँ त्यो आवाजहरू आइसकेपछि हामीले 2-2.5 वर्ष सोचेपछि त्यसलाई मिट गर्ने केही चिज निक्लियो जस्तो हामीलाई लागेपछि बनाएको हो होइन। अब यसको सिक्वेल भन्ने त अहिले सोच्दै नसोचौँ त्यो बारेमा होइन। तर अब ठाउँ भन्ने कुरा जे पनि रहन्छ होइन, अप्सन त जे पनि छ नि, मान्छे कहाँ पुगिसके के गरिसके भने जस्तो नहुने भन्ने हुँदैन यसको जवाब। अनि अर्को भनेको अब फिल्म चल्ने नचल्ने भनेको त मेरो विचारमा त्यो कसैले भन्न सक्दैन होला क्या, फिल्म राम्रो भएर नचल्या हो कि अथवा नराम्रो भएर पनि चल्या हो कि अथवा दुइटै भएर चल्या हो कि नचल्या हो कि, यो दर्शकको चोइस के, कुन बेला के हुन्छ थाहा हुँदैन, मौसम जस्तो हो दर्शकको पनि।
Lensnepal.com. In focus, you and everything.